सबै काम गरेर भ्याइयो दिसभरि यस्तो ढाड दुख्यो कि यार। त्यो थियो नि त, त्यो के दुना नै हो, यति गरुङ्गो थियो कि यति गरुङ्गो यार, डुडा यति गरुङ्गो थियो कि मतलब 2.5 कुइन्टल जति त फिक्स होला। 2.5 कुइन्टलभन्दा त बढी होला कि, चारजना लगाएर पनि उठाइसक्नु थियो कि, यस्तो भारी मा क्या। So hey guys, good morning, welcome back to my new video. आजको भ्लग सुरु हुँदैछ मेरो घरको आँगनबाट र अहिले चाहिँ हेर्न सक्नुहुन्छ है, यहाँको यस्तो बाछा बिहान बिहान कुरो यति चिसो छ कि यति चिसो छ। त्यसैले मैले लगाइसकेको छु दुई तिन कपडा र म आइसकेको छु आगो ताप्न। यहाँ हेर्न सक्नुहुन्छ, लगेर लगेर चोरिनी गई भागी, केही छैन, हामी ताप्छौँ होइन। अनि जस ठिकै छ भन्नुपर्छ, अब चिसो चिसो छ अहिले मौसममा। अनि अहिले चाहिँ बिहानको 7 बज्न लाग्छ, बट बजेको छैन होइन। अनि त्यही हो। सो हे गाइज, अहिले चाहिँ हेर्न सक्नुहुन्छ है, अब 9 बज्न लागिसक्यो करिब करिब। अनि अहिलेसम्म पनि यस्तो छ कि यहाँको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ क्या, यस्तो यस्तो हाम्रो करेसाबारी। अनि हाम्रो भाइ यो गुट्टा खेलाइरह, ल हेर। आहा, यति उ छ कि यति चिसो छ कि के गर्नु होइन, अहिलेसम्म चिसो छ क्या अहिलेसम्म।
One eternity later.
So hey guys होइन, अनि बिहान मौसम कस्तो थियो, अहिले कस्तो भयो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 10, 10:30 जति भइसक्यो। अनि बिहान चाहिँ यस्तो थियो कि यस्तो हेरिसक्नु भयो होला। अनि अहिले चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ यहाँको भ्यू। सो अहिले पुरै टुइटो, त्यो कुइटो हड्डीको क्या होइन। बिहान चाहिँ कस्तो थियो, अहिले चाहिँ कति सुन्दर भएको जोस्। अनि सो त्यही हो, अहिले चाहिँ अब म चाहिँ जानुपर्ने हुन्छ त्यहाँ। बाजेले खै त्यो गाई भैँसीलाई हाल्ने डुँडो भन्ने त्यो खै के हो, त्यो ल्याउन जाने भन्ला छन्, बट अहिले चाहिँ हामीहरू अब त्यो ल्याउन जान्छौँ होइन, ट्र्याक्टरमा गएर। ट्र्याक्टर त्यो त होइन हौ, त्यो होइन होइन। सो ट्र्याक्टरमा जान्छौँ अब, त्यही हो, अब त्यहीँ गएर मिल्छौँ। So let's go. So finally बसिसकेछौँ। सक्नुहुन्छ, चलिसक्यो केटाहरू। ट्र्याक्टरमा भन्नु कि daily life vlog.
One eternity later.
So finally guys, हामी चाहिँ अहिले मेन हाइवेमा यहाँ हेर्न सक्नुहुन्छ है।
सो अहिले चाहिँ हामीहरू पुगिसक्यौँ डुडा ल्याउने ठाउँ।
ल है, हाम्रो चाहिँ लग्ने यही है, खास गरी यो। आम्मा, हल्लिँदै हल्लिन त खै, बाब्रे, लास्टै भारी छ। उठाउ त, उठाउ त, गाँड फाट्ने छ। हेर त, ल हेर, ल जेन्जीको पावर हो क्या, जेन्जीको। गरुङ्गा त लास्टै गरुङ्गा छ। ल ल ल ल,
एक ताल उठाइ हकिन भने त म पनि रामबहादुर।
अह अह, गान झर्ला। अह अह, अर्जुन त उठा त खै।
सकिन्छ एक ताल।
ल ल, दुईजना। ल, चारजना चाहिँ सकिन्छ है।
सो अब चाहिँ ट्र्याक्टरमा लोड गरिसकेपछि मिल्छौँ।
A few moments later.
So finally guys, अहिले हेर्न सक्नुहुन्छ हामीहरूले लोड गरी भ्याएर अब माथि आएर अब जान्छौँ घर। बुढा झिन पखा नै है। ओइ।
सो अब चाहिँ घर सामान झारिसकेपछि मिल्छौँ। So let's go.
A few moments later.
So hey guys होइन, अनि मैले चाहिँ अब सबै काम गरेर भ्याइयो दिसभरि यस्तो ढाड दुख्यो कि यार। त्यो थियो नि त, त्यो के दुना नै हो, यति गरुङ्गो थियो कि यति गरुङ्गो यार, डुडा यति गरुङ्गो थियो कि मतलब 2.5 कुइन्टल जति त फिक्स होला। 2.5 कुइन्टलभन्दा त बढी होला कि, चारजना लगाएर पनि उठाइसक्नु थियो कि, यस्तो भारीमा क्याक जस गरियो कामसाम होइन, अब सबै राखरुख गऱ्यौँ। अनि त्यहाँदेखि अब अहिले चाहिँ साँझ भइसकेको छ। अनि म र मेरो साथी अर्जुन आएका छौँ घुमघाम गर्न।
मेरो भाइ।
र चल आयो, ठोक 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 झारिस् भने तँलाई 1000 रुपियाँ। ओए उता मयुर मयुर मयुर
भाइ।
मयुर आएर रहेछन् हौ, माऱ्यो भने त फेरि चिरिप्प हो क्या फेरि होइन।
मासु। भेडा कटाइ, भेडा कटिङ।
यहाँ त यति मलाई मयुर पनि यता आउँदो रहेछन् यार यता।
यो झाडीमा।
ऊ अर्को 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 गाई छ उता उता हेर्नु है, ऊ ठोक ठोक ठोक, ऊ अर्को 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 ऊ देख्नुभयो मयुर। मतलब नेपालको राष्ट्रिय चरा त होइन, बट अनि भित्र जान चाहिँ मनाइ छ है, किनकि बाघ आउँछ। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज जस्तै मतलब सामुदायिक वन हो, अनि यो पनि लग्ने भनिसकेन, बट त्यसैले भित्र चाहिँ जान हुन्न। आफ्नो ज्याबो चरा त हुने होइन, बाँचेपछि त कति खाइन्छ कति क्या होइन, अनि ज्यान जोखिममा त पार्न भएन। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सामुदायिक वन भदैली गाउँको। सो अनि त्यही हो। अनि आजको भ्लग जस राम्रै लाग्यो होला भन्न चाहन्छु होइन। अहिले।
इन्डसम्म हेर्दै हुनुहुन्छ भने thank you so much मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा होइन। I hope यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो होला भन्न चाहन्छु र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेलेक्ट गर्न चाहिँ नबिर्सनु होला है त, किनकि यो भिडियो अपलोड गरिसकेपछि तपाईँकोमा फर्स्टमा नोटिफिकेसन आओस् भनेर हो।